भृकुटी मण्डपमा भइरहेको प्रदर्शनीको एउटा स्टलमा सामान्य टिभी जस्तै देखिने स्क्रिन छ। स्क्रिनमा एउटा अनौठो कार्टुन पात्र नाचिरहेको छ। स्क्रिनसँगै जोडिएको छ एउटा माइक्रोफोन। यही माइक्रोफोनमा आफूलाई कस्तो गीत सुन्न मन लाग्छ त्यसै अनुसारको आदेश दिएपछि प्रविधिले केही मिनेटमै पूर्ण गीत तयार गर्छ, सङ्गीत, सुर र तालसहित। कृत्रिम बौद्धिकताबाट चल्ने यो प्रविधि कुनै विदेशी कम्पनीले बनाएको होइन। स्नातकोत्तर पढ्ने विद्यार्थी विश्वास अधिकारी र उहाँका साथीले मिलेर निर्माण गरेको नेपाली एआई प्रणाली हो, जसको सङ्गीत सृजना गर्ने क्षमता छ।
यो चाहिँ हाम्रो एउटा सिम्पल प्रोग्राम हो, जुनमा चाहिँ हामीले भोइस मार्फत हामीले बोलेर नै नेपाली इङ्ग्लिस मल्टिलिङ्गुअल छ अहिले चाहिँ, हजुरले जुन भाषा प्रयोग गर्दा पनि भयो। भोइस मार्फत चाहिँ तपाईँलाई अब कुन शैलीमा कस्तो गीत जेनेरेट गर्नु छ, अर्थात् तपाईँलाई सृजना गर्नु छ एउटा गीत नै तपाईँको बेस लेभलदेखि नै यो ल्याङ्ग्वेजमा यो धुन युज गरेर यस्तो यस्तो इन्स्ट्रुमेन्टहरू युज गरेर चाहिँ गीत बनाइदियो भन्नुभयो भने आफ्नै वर्डहरू पनि हाल्न मिल्यो, हजुरले आफ्नै लिरिक्सहरू पनि दिन मिल्यो। त्यही आधारमा चाहिँ तपाईँलाई एउटा गीत चाहिँ तपाईँलाई कम्पोज गीत, रेडी गीत चाहिँ तपाईँलाई जेनेरेट गरेर दिने नै यो हाम्रो सानो प्रोजेक्ट मात्र हो। तपाईँलाई अब अरू ल्याङ्ग्वेज नआए पनि नेपालीमै तपाईँले चाहिँ मलाई यस्तो यस्तो गीत चाहियो नेपालीमा भनेर भन्नुभयो भने चाहिँ हजुरको यो चाहिँ युजर फ्रेन्डली भयो एकदमै। जस्तै हजुरले अरू केही पनि चलाउनु परेन, किबोर्ड माउस केही पनि चाहिएन, जस्ट तपाईँको अगाडि माइक हुन्छ, तपाईँले चाहिँ मलाई यस्तो गीत चाहियो भनेर भन्नुभयो भने तपाईँलाई गीत सृजना गरेर दिनेछ। 1.5 मिनट जतिमा चाहिँ तपाईँले आफूलाई रुचेको गीत चाहिँ तपाईँले सुन्न सक्नुहुन्छ। कलेज प्रोजेक्ट मात्र हो, यसलाई हामीले अब कमर्सियल लाने चाहिँ केही पनि कुरा छैन। अब यस्तो आउन त आइरहेछ, हाम्रो विश्वव्याख्यात विश्वभरि नै छ यो यस्तो प्रोजेक्टहरू चाहिँ। अनि अब डिस्ट्रप्टिभ त हुन्छ, तर यसको लागि चाहिँ हामीले एआईमा पनि तपाईँको नियमहरू चाहिँ अलि नयाँ नयाँ चाहिँ ल्याउनुपर्छ, नयाँ रुल्सहरू है, एआई कतिको युज गर्न मिल्छ, अनि एआईमा हामीले ट्रेन गर्दाखेरि कन्टेन्ट कहाँ कहाँबाट ल्याइरहेको छौँ, त्यो आधारमा चाहिँ हामीले राम्रो नियमहरू बनायौँ भने चाहिँ सबैको लागि राम्रै हुनेछ।